दर्शक महानुभावहरू, आज यो शनिबारको चहल पहल देखिरहनु भएको छ। यो SNS चौतारी।
अरू जे भने पनि जानु नपरोस् भनेर चाहिँ अलिक भएन होइन। घरबाट बच्चा हो पुरै माथि।
नाच्नु आउँछ? गाइदेऊ त एउटा।
चल यति पसन्द नै छ।
गाइदिनु न। खै गएको?
यो मम्मीलाई लगिदिनु ल, त्यो त गिलासमा त्यही लगाइदिनु अनि। फेरि आऊ ल, मम्मीलाई दिएर फेरि आऊ।
यो यस्तो छ आज शनिबार, आउने क्रम जारी छ। यतापट्टि यो रोज गार्डन देखिरहनु भएको छ। आज शनिबारको दिन। यतापट्टि ठिक छ। दर्शक महानुभावहरू, देखिरहनु भएको छ यो रोज गार्डन SNS चौतारी प्रवेशद्वार गेट अथवा यहाँनिर चाहिँ टिकट काटिन्छ। 10 रुपियाँ टिकट लाग्नेछ प्रति व्यक्ति 10 रुपियाँ। आज शनिबार मान्छेको चहल पहल देखिरहेछौँ। ठ्याक्कै यो निकै मानिसहरूले देख्नुहुँदो रहेछ। यो फ्लावर ब्रिजदेखि यता एउटा गेट देखिहाल्नुहुन्छ। त्यो गेटदेखि स्वाट्टै छिर्ने बित्तिकै चाहिँ यहाँनिर SNS चौतारी SDB रोज गार्डनमा प्रवेश गर्ने गेट, यहाँनिर 10 रुपियाँ टिकट काट्नुपर्छ। यो SDB रोज गार्डनको दृश्य देखिरहनु भएको छ। यो दिनभरि नै वाटर फाउन्टेन चलिरहनेछ। तपाईँहरू टाढोबाट आउँदै हुनुहुन्छ भने यो रोज गार्डन वाटर फाउन्टेन विभिन्न कलरको रोजहरू हामी देख्न सक्छौँ। साथै यतापट्टि एउटा झाँक्री दह बनिँदैछ। हिजो ढलाइ थाल्नुभएको, आज ए टेक्ने बेला भइसक्यो दाजु?
हजुर।
टेक्नु भयो त? मिस्त्रीले हुन्छ, स्त्रीले हुँदैन भन्नुभयो त है?
हजुर,
पुरुषले त हुने रहेछ त नि।
पुरुषले पनि हुँदैन, सानो पुरुषले चाहिँ हुन्छ।
सानो सानो पुरुषले हुन्छ अरे।
सानो पुरुषले हुँदैन।
यहाँ चाहिँ के फिनिसिङ दाजु?
हजुर।
हिँड्दाखेरि ठेस नलागोस् भनेको यही होइन?
हजुर, त्यही त होला।
ठेस लाग्छ भनेर उहाँले फिनिसिङ गर्दै हुनुहुन्छ। आज त सिद्धिने रहेछ।
आज चाहिँ सिद्धिन्छ हजुर।
ल, हाम्रो दाजु काम गर्दै हुनुहुन्छ। यतापट्टि यो दह देखिरहनु भएको छ दर्शक महानुभावहरू। दुईजना चाहिँ मसला बनाउनुमा एकदमै व्यस्त हुनुहुन्छ। यतापट्टि फोटो खिच्ने, भिडियो बनाउने पर्यटकहरू हामी देखिरहेछौँ।
त्यति नै हो।
आज यो साइडमा ढलाइ हुँदैछ, हिजोदेखि गर्नुभएको 3जना मात्रै हुनुहुन्छ। विशेष आज पनि दिदीबहिनी समूहहरू हुनुहुन्न, उहाँहरू चाहिँ बरा क्षेत्रतर्फ श्रमदानमा जानुभएको छ। आज पनि 3जना हुनुहुन्छ। विशेष पछिल्लो समय यो श्रम संस्कृति पार्कमा विभिन्न संरचनाहरू बनिरहेको अवस्थामा देख्न सक्नुहुनेछ। यो क्षेत्रमा पनि बनिँदैछ, काम धमाधम भइरहेको छ। हाम्रो मिस्त्री, हेड मिस्त्रीलाई चाहिने रहेछ यो पनि। अब पानी मिलाइदिँदै हुनुहुन्छ, पानीको मात्रा भिजेकै छैन, पानी पुगेन रे होइन भाउजू? पानी पुगेन भन्छ त दाजु यहाँनिर मसलाले, पानी पुगेन अरे। No water, no water.
हेरिराख्नु
ल धरानमा पछिल्लो समय निकै गर्मी बढिरहेको अवस्था, पानी परेको छैन।
त्यो गिटी
यता घुम्न आउनेहरू पनि छाता ओढेर भए पनि यो ठाउँ घुमिरहनु भएको छ छाता बोकेर।
र बलुवा
अब यो मसला भिज्दैछ, यो मसला भिज्दै गर्दै गर्दा हाम्रो दाजुसँग कुरा गर्छु। फेरि यहाँ अन्यथा कुरोहरू आउनु थालेको छ भन्ने कुरो सुनेको छु, काम गर्नेलाई डिस्टर्ब भयो भनेर। तर ठ्याक्कै म उहाँलाई काम गरिरहेको बेला चाहिँ डिस्टर्ब गर्दिनँ। अहिले अब यो मसलामा यो भिजाउनु पर्ने हो होइन दाजु? भिजाउँदा त बोल्नु मिल्यो नि त।
मिल्यो मिल्यो एकदम।
के छ त, हाम्रो दाजुले मलाई साह्रो निराश बनाउनुहुन्छ जहिले, गीत गाउनु न हौ भन्दा हैट मैले त छोडेको भन्नुहुन्छ।
हजुर किन होइन,
आज एउटा त कसरी गाउनुहुन्न त,
त्यही त। खोइ अब गीत पनि के गर्नु र हौ, बुढो भयो।
कान्छीको छाता ढल्काइदेऊ यता भनेर क्या यो अब गर्मी मौसममा।
जति गीत गाए पनि
यता भाउजू हाँस्नुभयो, त्यसो भन्दा
म त मन मर्न थालेको हौ गीत गाउनु।
मन मर्नु भएन नि त।
अब
भाउजूले उता बसेर मुस्कान दिइरहनु भएको छ, कसरी मन मर्यो भन्नुहुन्छ हौ तपाईँ?
होइन, भाउजू त मुस्कान दिइहाल्छ कि, तर लोकदोहोरीमा जितेर पनि भरे घर एक्लै आउनुपर्छ, घरै सम्झिँदै।
दाजु हिजो भनेपछि जानु पाउनु भएन होइन लोक दोहोरी गाउनलाई, दोहोरी गाउनलाई जानुभयो?
हिजो गइयो गइयो नि। हजुर, 4 बजे भनेको थियो र नभ्याउने गरेको, तर 6 बजेतिर पो बेला भयो।
ए अनि पो निराश रहेछ त दाजु, हिजो जित्नु भएछ भनेपछि तपाईँले के हार्नु चाहिँ भयो?
हजुर अरे ए होइन, अब हार्नु त खासै हारिएन, तर अब के गर्नु, जितेर पनि केही त नहुँदो रहेछ।
जितेर ल्याउनु पाएन भनेर उहाँ त गुनासो गर्दै हुनुहुन्छ त भाउजू, ल्याएको भए भइहाल्थ्यो नि भन्दै हुनुहुन्छ।
ऊ त होइन, ल्याउँछौ भने आउँछ भने ल्याऊ भन्छ नि उहिलेदेखि नै, तर उसले जति त्यसो भन्छ उति म चाहिँ ल्याउनु मन लाग्दैन, के भएको हो कुनि।
बरु नले भनेर गाली गर्यो भने चाहिँ होइन विचार गर्नु पर्ला।
त्यसो भन्यो भने चाहिँ मान्छेलाई त्यो नखाने कुरा अब जाँड रक्सी खानु हुँदैन है भन्यो भने झन् खान्छ नि, अनि आफैले दिइरह्यो भने चाहिँ खान्न हौ भन्छ खास गरी।
ओहो भाउजू बुझ्नुभयो नि,
त्यो त रहेछ नि त। त्यो पनि त्यस्तै होला। अब ले ले भन्छ, म पिट्टिकै ल्याउनु मन लाग्छ, नले भनेको भए पो आहा ल्याउनु हो भने त हुन्थ्यो कि, ले भनेको भए त हुन्थ्यो कि भनेर सोचिन्थ्यो पनि होइन।
विचार चोगे हुन्थ्यो। ल दाजु हिजो कुन भाका गाउनुभयो एउटा सुनाउनुहोस् न अब।
हिजो खासै गाइएन हो, हिजोको भाका नै बिर्सिहालेँ मैले।
हो र, ल नयाँ भएको एउटा गाइदिनुहोस् न।
म त हिजो एउटा पश्चिमे चाहिँ गएको थिएँ है। म त अब हुन त हामी त पूर्वेली मान्छे हो र पनि पश्चिमे लयहरू अलि राम्रो लाग्छ क्या।
हजुर।
त्यो नि कस्तो भन्दा, उकालीमा जाँदा जाँदा दाहिने पर्यो बर, हे उकालीमा जाँदा जाँदा दाहिने पर्यो बर, जान्न घर नलाउ कर, के सम्झिनु छ र, के सम्झिनु छ र, हे सलल बगने खोला फेरि भेट होला के नहोला, नमस्ते छाजालो झोरले है, तिमी आऊ धनगढीबाट, म आउला काठमाडौँबाट, भेटौँला बुटोलमा उर्ले है।
ट्याङ ट्याङ ट्याडाङ। के सम्झिनु छ र। आहा, ओहो,
हो त्यो चाहिँ अलिकति गाएँ होइन, गाइयो भनौँ न, अब अरू बहिनीहरूसँग भाइहरूसँग त्यस्तै हो।
यस
अहिले चाहिँ त्यति नै।
भनेपछि हिजो यस रमाइलो भयो।
हजुर
4 बजी भनेको 6 बजी सर्यो भनेपछि तपाईँलाई जे होस् विशेष तपाईँकै लागि टाइम पनि सारिदिनु भयो होला हो।
हजुर। होइन, अब यहाँ चाहिँ त्यस्तै भयो क्या। अब म चाहिँ अब माया मारेको, अब 4 बजे हाम्रो यहाँ अब कामै सिद्धेको थिएन होइन, अब नजानु पऱ्यो भन्ने सोचिरहेको थिएँ। अनि फेरि भरे फोन गरेर बोलायो नि क्या, त्यहाँ साथीहरू त्यहाँ लिनु आइहाल्यो।
ए
अब विशेष तपाईँको के अरे प्रतीक्षामा छन् सबैजना, तपाईँ गएन भने त रमाइलो हुँदैन अरे भन्न थाल्यो। ए बाबा, म त के अरे राजेश पायल पनि होइन, अनि दयाहाङ पनि होइन, के चाहिँ हुन्छ त, म चाहिँ गएर के चाहिँ हुन्छ र, तपाईँहरू जानु नि भनेको होइन, तपाईँहरूलाई सबैले पर्खिरहेछ, साथीभाइहरूले दिदीबहिनीहरूले पनि भन्ने कुरा गर्नुभयो।
दयाङ पनि होइन,
ए बाबा, मेरो त्यत्रो उहाँहरूले याद गर्नुहुन्छ, मलाई सम्झिनुहुन्छ भने किन त नजाने त है भनेर गइयो नि। जस एकछिन रमाइलो गरियो।
एकछिन रमाइलो गर्नुभयो।
हजुर।
जस अब यो रमाइलोको पक्ष त छँदैछ दाजु। अब यो ढलाई लगभग आज 3जनाले सिद्धि होला, बिहानदेखि गर्दै हुनुहुन्छ।
हजुर, आज सिद्धिन्छ। हजुर, आज चाहिँ एकदमै सिद्धिन्छ नै।
आज त रामदाई पनि फेरि श्रममा जानुभयो होला, आउनु भएको छैन।
हजुर, अघि एक झलक यहाँ आउनुभएको थियो, त्यहाँ फेरि फर्किहाल्नु भयो, यहाँको टाढो
भनेपछि आज यो त ढलाई सिद्धिएको दिन
मिलाए हुन्छ न त भन्नु त हो त फेरि फेरि।
ढलाई सिद्धिएको दिन त मैजारो खानुपर्ने। अब रामदाई हेर्नुहुन्न, मिलेन।
त्यसो चाहिँ हुनुपर्ने हो। खै म त अब मिस्त्री पनि लाटो लाटो सिधा सिधा पऱ्यो, अरे कसरी भन्नुपर्ने के भन्नुपर्ने आउँदैन पनि। त्यो भएर मलाई सघाउने मेरो साथीभाइहरू पनि अलिक कस्तो लाटो रहेछ भन्छन् होला जस्तो पनि लाग्छ। त्यो हाम्रो मिस्त्री कस्तो लाटो रहेछ भन्छन् कि जस्तो पनि लाग्छ।
त्यही त भनेको, ढलाईको दिन पनि मैजारो नपाउने।
हजुर हजुर।
हेर न भाउजूले बेल्चा दाजुलाई अलिक बोलाउनु पर्छ नि, ए काइला भनेर हातैले टाढोदेखि उयो गर्नुहुन्छ।
दुईटा काइला छ फेरि, कान्छा बुढा र जेठा बुढा।
कता अर्को को काइला? ए तपाईँ पनि काइलै हो? बाफ रे बाफ, यस्तो पो परेछ त, रमाइलो पो रहेछ त यहाँ त। अनि काइला भन्यो भने त दुईजना फर्किने होला, त्यही भएर ए त्यही भएर नबोल्नु भएको। ल यस्तो पनि रहेछ यहाँ चाहिँ।
फर्किँदैन, त्यसो फर्किँदैन, मलाई फर्किन्न भन्छ नि।
हुनु भएन।
होला भन्दाखेरि हजुर के हो आउँछ हौ परबाट।
तपाईँभन्दा धेरै हजुर भन्ने चाहिँ यता होला फेरि। काइला भन्दा हजुर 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 हजुर। ल जस रमाइलो गर्दै उहाँहरू ढलाइ गर्दै हुनुहुन्छ। आज 3जना मात्रै हुन्छ, 3जना भए पनि निकै काम गरिसक्नु भएको छ। आज विशेष यो एसटिभी रोज गार्डनमा चाहिँ निकै चहल पहल देखिरहेछौँ। विशेष शनिबार हो, शनिबारको दिन चाहिँ यो रोज गार्डन, श्रम संस्कृति पार्क लगायतका ठाउँमा निकै हामी भिडभाड देख्न सक्छौँ। यतापट्टि यो आराधरान अथवा यो माथि श्रम संस्कृति पार्क प्रवेशद्वार गेट देखिरहनु भएको छ। यो क्षेत्रमा पनि निकै भिडभाड हुने गर्दछ। म तपाईँहरूलाई सोतर्फ पनि लैजानेछु, हेर्दै गर्नुहोला our Dharan online media. साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला।
यसरी काम गरिरहनु भएको छ उहाँहरू।
मैले
यसरी बनिरहेछ यो झाँक्री दह। विशेष गर्मी भए पनि यस क्षेत्रमा निकै धेरै पर्यटकहरू घुमघाम गर्न, फोटो खिच्न आउनुहुन्छ। टिकटक बनिरहेछ।
कति छिटो खानु कहाँ हुन्थ्यो, कहाँ हुनुहुन्थ्यो? उता चाहिँ के के छ भाइ?
ल यो चाहिँ रोज गार्डनमा सुविधा फोटो खिच्ने।
युनिफर्ममा कि साडी लगाएर?
यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने अब धरान अनलाइन मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला। भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।